पार्टीले देशव्यापी रूपमा एउटा महाअभियान सुरु गरेको छ, जुन अभियानलाई नेसनल हेल्थ भोलिन्टियर्स भनेर भनिन्छ अथवा राष्ट्रिय स्वास्थ्य स्वयंसेवक अभियान भनेर यो लागू गरिएको छ। र यो चाहिँ यसको लक्ष्य के हो भन्दा भारतीय जनता पार्टीले आफ्नो पार्टीको तर्फबाट पनि, अब सरकारले गर्नुपर्ने आफ्नो दायित्वहरू त छँदैछ, त्यो त गरि नै रहेको छ, तर पार्टी पनि आफैमा एउटा एक जिम्मेवार पार्टीको हैसियतमा अब देशले पहिलो र दोस्रो वेभ कोरोनाको भोगिसक्यो। पहिलो वेभले हामीलाई त्रास त्रास बनाइदियो भने दोस्रो वेभले हाहाकार मचाइदियो र अब तेस्रो लहर झन् फैलिन सक्ने आशंकालाई हामीले मध्यनजर गरेर अब हामीले चाहिँ यो आफ्नो लेभलबाट, पार्टीको आफ्नो लेभलबाट पनि आफू बाँचेर आफ्नो परिवार, आफ्नो समाजलाई पनि बचाउँ र हेल्थ वरियर्सहरूलाई, डक्टर्सहरूलाई मात्रै बेसी लोड होइन, हामीले पनि हाम्रो जिम्मेवारी वहन गरौँ र हामीले देशवासीलाई पनि बचाउँ र हामीले पनि हेल्थ वरियर्सहरूलाई सहयोग गरौँ र बेसिक, के भन्छ, प्रोटोकलहरूलाई हामीले फलो गरेर हामीले पनि देशमा आफ्नो र आफू हुनुको एउटा जिम्मेवारीलाई वहन गरेर एउटा सोसियल सर्भिसको रूपमा यो कार्यलाई अगाडि बढाउने जुन निर्णय लिएर 28 जुलाईदेखि यो 31 अगस्तसम्म प्रत्येक गाउँ गाउँमा दुई दुईजना हेल्थ भोलिन्टियर्सहरूको, के भन्छ, निर्माण गर्ने यो जुन एउटा लक्ष्य छ, यही लक्ष्य अनुरूप हामीले सिक्किममा पनि गत 8 तारिकदेखि एक विशेष अभियान सुरु गरेका छौँ। र हामीले अहिलेसम्ममा सिक्किमको सम्पूर्ण क्षेत्र भनौँ, चारैवटा जिल्ला र 31वटा मण्डलहरूमा हामीले यो बेसिक भोलिन्टियर हेल्थ, के भन्छ, वर्कर्सहरू तयार पार्ने काम हामीले गरिसकेका छौँ। र यसमा हाम्रो राज्यबाट यसको हाम्रो कोअर्डिनेटर हुनुहुन्छ माननीय, हाम्रो अति आदरणीय बन्धु श्री भूपेन्द्र गिरीजी। र अहिले तपाईँहरू समक्ष हामी यहाँ मञ्चमा छौँ, हाम्रो गान्तोकका माननीय विधायक महोदय श्री वाइटी लेप्चाज्यू, हामी बीच पूर्व जिल्लाका जिल्ला अध्यक्ष आदरणीय भानु दाहालजी हुनुहुन्छ। यसरी नै हामी बीच पूर्व जिल्लाका महामन्त्री, महामन्त्री भन्नाले जेनरल सेक्रेटरी हाम्रो सोनाम पाल्जर साहब, साङ्गे पाल्जर साहब हामी समक्ष हुनुहुन्छ। यसरी नै हामीसँग गान्तोक मण्डल वस्तुमा हामी जाँदैनौँ र मात्र अनि मात्र हामी यो नेसनल भोलिन्टियर हेल्थसँग सम्बन्धित यही कुरासँग मात्रै हामी आज सीमित रहनेछौँ। र अहिलेसम्ममा हामीले 31वटा मण्डल र हाम्रो चारैवटा जिल्ला र राज्य लेभलमा गरेर 200, 300 होइन, एबभ 300 हामीले हेल्थ वर्कर्सहरू हामीले अब तयारी गरिसकेका छौँ भने अब निकट भविष्यमा हामीले यो 31 अगस्त 2021 भित्रमा, अब छोटो समय छ, यसमा चाहिँ हामीले प्रत्येक गाउँमा दुई दुईजना गरेर 1251जना हेल्थ भोलिन्टियर्सहरू तयारी पार्ने र उनीहरूलाई कोरोनाको सामान्य ज्ञान र कोरोनासँग सम्बन्धित जतिवटा किट्सहरू छ, त्यो ट्रेनिङ दिएर, बेसिक ट्रेनिङ दिएर चाहिँ, त्यो किट्स दिएर चाहिँ हामी गाउँ गाउँमा उहाँहरूलाई राख्ने, ताकि गाउँमै केही त्यस्तो किसिमको, के भन्छ, घटनाहरू भयो, देखा पर्यो भने चाहिँ त्यो हेल्थ वर्कर्सहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ, मलाई अलिकति यो मास्क सरेको सरै गरेकोले गर्दा एकछिन अनुमति चाहेँ, अलिकति हामी सोसियल डिस्टेन्सिङमै राखौँ। त्यो हेल्थ वर्कर्सले चाहिँ के गर्छ भन्दाखेरि मिनिमम उनीहरूलाई हामीले थर्मोमिटर कसरी युज गर्ने, थर्मल स्क्यान कसरी युज गर्ने, अक्सिमिटरलाई कसरी युज गर्ने र बेसिक अपनाउनु पर्ने चिज के के हो, काढा कसरी बनाउने र कुनै सिम्टम्सहरू, प्राइमेरी सिम्टम्स देख्दा के गर्नुपर्ने र सेकेन्डरी सिम्टम्स देखा पर्दाखेरि उनीहरूले ती व्यक्तिहरूलाई, ती इन्फेक्टेड व्यक्तिहरूलाई चाहिँ अस्पतालसम्म पुर्याउने र भ्याक्सिन पनि उनीहरूलाई लाउनमा सहायता गर्ने, यो बेसिक एउटा हेल्प, भोलिन्टरीली हेल्प एउटा गर्ने हामी ट्रेनिङ दिएर एउटा दक्ष मानव शक्तिको तयार पार्ने लक्ष्यमा अहिले हामी लागेका छौँ र यस विषयमा विस्तृत जानकारी हाम्रो स्टेटका अहिले कोअर्डिनेटर आदरणीय बन्धु भूपेन्द्र गिरीज्यूले तपाईँहरू समक्ष राख्नुहुनेछ।
जना महिला, आमा, दिदी, चेली र दुईजना युथको एउटा टिम बनिन्छ भनेदेखिलाई स्टेटमा आएर र त्यसरी नै डिस्ट्रिक्टमा जाँदाखेरि पनि एउटा हेल्थ केयर सिस्टम फेसिलिटीसँग जसलाई पनि सामान्य स्वास्थ्यबारे जानकारी छ, डक्टर भनौँ या कम्पाउन्डर, नर्स, उहाँहरूको टिम बनिन्छ र डिस्ट्रिक्टमा पनि चारजनाको टिम बनिन्छ भनेदेखिलाई त्यसरी नै मण्डल भन्छौँ, कन्स्टिट्युएन्सी लेभलमा गएर पनि एकजना वुमन, दुईजना युथ, एकजना डक्टर या हेल्थ प्रोफेसनल रिलेटेड कुनै पनि महानुभाव उहाँहरूको टिमलाई लिएर बनिन्छ भनेदेखिलाई र उहाँहरू फेरि गाउँमा गएर दुईजना भोलिन्टियर तयार गरिन्छ, मेल र फिमेल। र विशेष गरी अहिलेसम्म सिक्किममा अबभ 300 इनरोल्ड अनलाइन रेजिस्ट्रेसन भइसकेको छ भनेदेखिलाई अगाडि डाक्टर राजु गिरी साहब यहाँले विस्तृत रूपमा राख्नुभएको छ। र विशेष गरी अहिलेसम्ममा हामी डिस्ट्रिक्ट लेभलको प्रोग्रामहरू हामीले गरिसकेका छौँ, सिद्ध्याइसकेका छौँ र आज भनेदेखिलाई हामीले यस गान्तोक अन्तर्गत पाँचवटा मण्डललाई लिएर हामी कार्यक्रम गरिरहेछौँ र हामी समक्ष धेरै भोलिन्टियर्सहरू अगाडि आइरहनु भएको छ, जसले निस्वार्थ रूपमा समाजलाई केही टेवा पुऱ्याउँ भन्ने कुरा र जसरी हामी थर्ड वेभसँग चिन्तित छौँ र यो सरकार पक्षलाई पनि विभिन्न डिपार्टमेन्टहरूलाई कोअर्डिनेट गर्ने हामीले देख्यौँ। फर्स्ट वेभ, सेकेन्ड वेभमा म्यान पावर कमी भइरहेको, इन्फ्रास्ट्रक्चर हुँदाहुँदै पनि कहीँ कतै टेक्निकल नलेज नभएको कारणले गर्दाखेरि आज हामीले धेरै कुराहरू भोगिरहेको थाहा पायौँ। तर प्र्याक्टिकल रूपमा यसरी हामी समक्ष डाक्टर साहब हुनुहुन्छ भनेदेखिलाई उहाँले अक्सिमिटर कसरी युज गर्ने, फर इक्जाम्पल एउटा रुरल एउटा गाउँमा एउटा आशा हुन्छन्, धेरै टाढोमा पिएचसी या पिएचएससी हुन्छ, त्यहाँनिर लिमिटेड रिसोर्स हुन्छ भनेदेखिलाई हामीले चाहिँ के गर्ने भन्दाखेरि जुन डिपार्टमेन्टहरूसँग कोअर्डिनेट गरेर उहाँहरूलाई सेवामा टेवा पुर्याउने चाहिँ भारतीय जनता पार्टीको यो एउटा राष्ट्रव्यापी अभियान रहेको छ। र जसरी नेसन फर्स्ट भनिन्छ, वसुधैव कुटुम्बकमको भावना छ र त्यही कुरालाई अगाडि बढाउँदै तपाईँ हामी बाँच्यौँ भनेदेखिलाई भोलिको समाज नाच्नेछ अनि हाँस्नेछ, बाँच्नेछ। यही महाअभियानलाई लिएर र अगाडि जुन चाहिँ थर्ड वेभ छ र विभिन्न डक्टर्सहरू या हामीले जुन अनुभवहरू पाइरहेका छौँ कि यो थर्ड वेभले धेरैभन्दा धेरै बालक बालिकाहरूलाई सिकिस्त बनाउनेछ भन्ने जुन विषयहरू छ र यसमा हामी पनि बाँचौँ, समाजलाई पनि बचाउँ भन्ने महाअभियानलाई लिएर हामी छौँ भनेदेखिलाई द्रुत गतिमा चलिरहेको यो कार्यक्रमलाई अझै हामी अगाडि बढाउन चाहन्छौँ। र राष्ट्रिय स्तरमा के छ भनेदेखिलाई हामीले राष्ट्रिय स्तरमा जुन सिक्किमलाई दिएको आँकडा छ भनेदेखिलाई 1251वटा सिक्किमको गाउँ बस्ती कुना कन्दरामा हाम्रो हेल्थ भोलिन्टियर्स गएर त्यहाँको आशा, फ्रन्टलाइन वरियर्सहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई कोअर्डिनेट गरेर कुनै रोगीलाई चाँडोभन्दा चाँडो निको पार्ने यो महाअभियान रहेको छ भनेदेखिलाई अल ओभर इन्डियामा मोर देन 10 ल्याक्स भोलिन्टियर्स तयार गर्ने भारतीय जनता पार्टीको महाअभियान रहेको छ। यही शुभ सन्देश यहाँहरूलाई दिन चाहन्छौँ।